लाग्न चाहन्छु। पछिल्लो समय गाउँमा पर्याप्त मात्रामा सेवा सुविधा नपुगेको कारण गाउँ नै छोडेर बसाइ सराई जाने क्रम बढ्दो छ। तर स्याङ्जामा भने बाँदर आतंकले गर्दा एक गाउँका मानिसहरू स्याङ्जाको वा गल्याङ नगरपालिका वडा नम्बर 10 डुबिनडाँडा फुलबारीका मानिसहरू अहिले बसाइ सरेर अन्यन्त्र जान थालेपछि गाउँ नै खाली हुँदै गएको छ, जहाँ बाँदरले घरमै आएर उनीहरूलाई सताउने गर्दछ। केही समय पहिला 62 घर रहेको गाउँमा अहिले 30 घर मात्र छ, 30 घर बसाइ सरिसकेका छन्। अहिलेको लागि यो रिपोर्ट हेरौँ र के रहेछ, बाँदर नियन्त्रणको लागि के गर्दैछ त वन कार्यालय र वन सरकार, हामी त्यस विषयमा पनि सोध्नेछौँ। अहिलेको लागि भने यो रिपोर्ट।
स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 10 डुबिनडाँडा फुलबारी गाउँका बासिन्दा बाँदरले घरमै आएर सताउन थालेपछि बसाइ सर्ने क्रम बढेको छ। केही वर्ष पहिले 62 घर रहेको डुबिनडाँडा फुलबारी गाउँमा बाँदरले दुःख दिन थालेपछि 30 घर परिवार बसाइ सरेर अन्यन्त्र गइसकेका छन्।
60-65 घर थिए। यही बाँदरको कारणबाट अहिलेसम्म 30 घर जति यहाँबाट बसाइ सर्ने गइसक्नुभयो। अझै पनि बसाइ सर्ने कुरा भइरहेछ।
सरकारले जमिन बाँझो नराख्ने नीति लिए पनि बाँदरले दुःख दिने गरेका कारण डुबिनडाँडा फुलबारी गाउँका बासिन्दाले 500 रोपनी खेतीयोग्य जमिन बाँझै छाडेका छन्। सिंचाईको राम्रो सुविधा भएको यहाँ उब्जनी पनि राम्रो हुने भए पनि बाँदरकै कारण खेती गर्न नसकिएको स्थानीय बासिन्दा बताउँछन्। बस्ती वरिपरि अहिले खेती गरिरहेको ठाउँको अन्न पनि 75% बाँदरले खाइदिने गरेको किसानको दुखेसो छ।
मेन समस्या बाँदरको मान्छेहरू खेती गर्न नसकेर बसाइँ सराई गइसकेका छन्। यहाँ 138 हल खेत बाँझो भयो अहिलेसम्म र हामीले अहिलेसम्म परिश्रम गरेर पसिना बगाएर 100मा 25% हामीले भित्र्याउँछौँ, 75% हाम्रो खेती, हाम्रो समाजको खेती बाँदरले खान्छ। कतिपयमा 100मा 100 चाहिँ उतापट्टिको जान्छ। फेरि
अन्य सम्भावनाहरू राम्रो हुँदाहुँदै पनि बाँदरको समस्याका कारण यो गाउँका बासिन्दाले भर्खर बनाएका घर समेत खाली छोडेर बसाइ सरेका छन्। यो समस्या समाधान गर्न वन कार्यालयले कुनै पहल नगरेको स्थानीयको गुनासो छ।
यो बाँदर सम्बन्धी समस्याहरू चाहिँ फिल्ड लेभलमा चाहिँ गाउँ बस्ती लेभलमा, समुदाय लेभलमा निकै देखिएको छ। तत्काललाई चाहिँ हाम्रो डिभिजन वन कार्यालयको बाँदर नियन्त्रण सम्बन्धी कुनै कार्यक्रम भएको अवस्था छैन। तर यो समस्या अन्य वन्यजन्तुको तुलनामा बाँदरको समस्या बढी जटिल र समस्याग्रस्त देखिएको अवस्था छ।
बसाइ सरेर जाने मध्ये अधिकांश तराई झरेका छन्। बाँदरको समस्या तत्काल समाधान नगरिए आफूहरू पनि गाउँमा लामो समयसम्म बस्न सक्ने अवस्था नरहेको स्थानीय बासिन्दा बताउँछन्। उनीहरूले तत्काल यो समाधान गरिदिन सरकारसँग माग गरेका छन्। कान्तिपुर।
नेपालमा कृषिको ठूलो सम्भावना छ, तर अहिले गाउँका धेरै जमिनहरू बाँझिन थालेका छन्। बाँझेका कारण अरू केही होइन, बसाइसराई। गाउँमा काम गर्ने मानिसहरू अहिले छैनन्, तर पनि नेपालमा जति पनि कामहरू भइरहेका छन्, जुन सहरमा जाने क्रम भइरहेको छ, त्यो धेरै कारणहरू छन्, सेवा सुविधाका कारण। तर यो भने एउटा महत्त्वपूर्ण विषय, बाँदर आतंकले गर्दा यो अहिले गल्याङ नगरपालिकाको एउटा गाउँ नै, सिङ्गो गाउँ नै अन्यत्र सरेर जानुपर्ने अवस्था आएको छ। बाँदरकै कारण मानिसहरू बसाइ सर्न परिसके पछाडि 30-60 घर।